च्यौ एची कोचा धुमसुबा क्वाइँ चुप्लु मुनु गोनाङ क्वाइँ भु काटिज। क्वाइँ चुप्लुम परिक परिक ङा घेरापेनमा पुकी कोन कोन जाज धुमसुबा। मुला चाहिँ इनकली सिन्धुली जिल्लाङा दुधौलीमी क्वाइँ भाषाङा अभिमुखीकरण कार्यक्रम सुनुवार महिला समाजम पस्युथ्यो मेको चास्या जासुनिकी कोही मेको गेरापेनमा।
यो देखिएको सबै हो त्यो रोडभन्दा यता। अनि ऊ त्यस्तो भएर छ, कोही ठाउँ घाँस छ, के के लगाइरहेको छ घाँसहरू। अनि यही हो हाम्रो स्थान चाहिँ।
सिंहदरबार।
हजुर, यस्तै छ स्थान।
यसको ठाउँको नाम चाहिँ ठ्याक्कै के?
हजुर, यो माथिल्लो थोत्री नै भन्छन् हजुर, माथिल्लो थोत्री
ठाउँको नाम चाहिँ ए माथिल्लो थोत्री। यो चाहिँ सार्वजनिक जग्गा कि?
सार्वजनिक जग्गा।
ए
सार्वजनिक जग्गा हरपेको हामीले चाहिँ अलि बेलैमा जोबनैमा क्या।
ए यहाँ सुनुवारै त छ होला नि। के के थरी छन्?
हजुर,
के के थरी छन्?
यहाँ बिचमा 8-10 घर छेत्रीहरू छन्, नभए यतातिर सुनुवारै छन्, यता पारी पारी सुनुवारै छन्, अलि मासतिर दमाईहरू छ दुई चार घर, उ त्यो पारी घरहरू पनि सुनुवारकै हो।
ए ए के के थरी सुनुवारहरू छन्?
सुनुवार हेताम हामी गसी याता भइहाल्यौँ।
हजुर हजुर
अनि मासतिर फलाङ, यता मलपुर पनि यातै छन्, अनि तलतिर सोङ्मा, अनि टुनिचा छन् बिचमा, अनि लिलामी छन् एक घर,
हजुर हजुर। ए तलतिर सँग। हजुर।
यस्तै यस्तै छ।
ए लिलामी पनि छ। त्यो पारी चाहिँ के भन्छ? पारीको ठाउँ चाहिँ?
पारी रातमाटे नै भन्छ, गैरी भन्छ त्यसलाई, रातमाटे गैरी।
हजुर। ए ए तपाईँ चाहिँ माथिल्लो थोत्री।
हजुर हजुर, माथिल्लो थोत्री।
यो सबै तपाईँहरूले आफै पैसा उठाएको कि सरकारको?
हजुर होइन, यो चाहिँ मैले योजना माग राखेर
ए
80,000 कति पैसा परेको थियो।
कति सालको कुरा?
यो भयो होला 10 वर्ष।
ए यो वडाबाट कि गाविसबाट?
वडाबाट
ए
गाविसको काम हुँदा चाहिँ मैले उता बत्तीहरूको कामहरू र बाटोहरू काम गरेँ।
हजुर।
अनि
ए यसरी बारबेर गर्नुभयो।
हजुर हजुर, पहिला चाहिँ बाँसको बेरा लगाएको थियौँ, अनि मै अध्यक्ष भएर अनि योजना माग राखेर योसम्म गरियो।
हजुर।
अनि पछि चाहिँ यहाँ माओवादीको वडा अध्यक्ष जितेको बेलामा चाहिँ फेरि माओवादी वडा अध्यक्षबाट चाहिँ त्यो बेरा घेरा भयो।
आज मिति 2082 जेठ 2 महिना 1 गते हाम्रो सुनुवार सेवा समाज मातृभाषा जनमुखीकरण कार्यक्रम संयोजक थियो। अब सुनुवार महिला समाजबाट यो जुन आजको यो हुन गइरहेको मातृभाषाको लागि यो पहिले पनि यो मातृभाषा आउने चर्चा भइरहेको थियो। त्यसले गर्दाखेरि हाम्रो छत्रजी, जिल्ला कमिटीको छत्रजी हुनुहुन्थ्यो यहाँ, उहाँले चाहिँ यो मातृभाषा सुन्ने के अरे परिषदको लागि उहाँले चाहिँ नि निम्त्याउनु भएको थियो। उहाँ आज ऊ राष्ट्रिय प्रतिष्ठान प्रतिनिधि आउनु भएको छ। उहाँ हाम्रो चाहिँ नि विवेक सुनुवारज्यूलाई पनि ताली बजाएर स्वागत गर्नुभएको छ। यो कार्यक्रमको लागि उपस्थित हुनुभएको ठाउँमा अलिकति हाम्रो वैधानिक प्राप्त भइसकेको छैन, मौखिक मात्रै भएको छ, पुनर्गठन भइसकेको छैन। त्यसले गर्दाखेरि र हाम्रो यो यहाँ त सबै एक ठाउँमा छासी मिलेर हार लाएर बस्नु ल, फोटो पनि राम्रो आउँछ क्या हार लाएर बसेपछि, चट्ट सबैको अनुहार आउँछ, चेहरा।
सुनुवार सेवा म प्रभार सुनुवार, त्यो प्रभार सुनुवार, डोली नपा 10।
सेवा नलकले
आने विष्णुबहादुर सुनुवार, दोनपा 10 कर्था।
च्यौ आने पूर्णबहादुर सुनुवार, दुधौली नगरपालिका 10 सिन्धुली।
सेउ बलबहादुर सुनुवार, दोनपा 3 कालापानी।
उहाँलाई बिदा दिनको लागि अब यो कार्यक्रम सञ्चालन गर्नु पाए म पनि यहाँबाट चाहिँ नि अर्को ठाउँ कार्यक्रममा जानलाई तयार छु। त्यसले गर्दाखेरि मलाई पनि ढिलो हुने भयो भन्नुभएको हुनाले हामीले यो कार्यक्रमको लागि हामीले अगाडि बढाएका छौँ। यो अहिले जुन उहाँले मातृभाषाको लागि चाहिँ नि हाम्रो चाहिँ नि प्रतिनिधि विवेक सुनुवारज्यू, उहाँलाई हिँड्नलाई हातको भइसक्यो। त्यसले गर्दाखेरि उहाँले तपाईँ हामी बिचमा चाहिँ नि अब सल्लाह सुझाव दिनको लागि मैले उहाँलाई यो मञ्चमा आएर आफ्नो चाहिँ नि मन्तव्य दिनुहोला भनी विवेक सुनुवारज्यूलाई योजना गर्दछु। ताली बजाएर हजुरले
को चाहिँ कोअर्डिनेसन जुन गर्नुभएको छ यो दुधौली सुनुवार सेवा समाजका नगर कमिटीका सम्पूर्ण पदाधिकारीलाई म फेरि एकचोटि सम्झिन्छु र त्यसै गरी चाहिँ म व्यक्तिगत र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको प्रतिनिधितर्फ सबैलाई सियो नमस्कार भन्न चाहन्छु। विशेष गरी भन्नुपर्ने त विषय खासै केही छैन र भन्दाखेरि के छ भने यो मातृभाषा प्रशिक्षण कार्यक्रम जुन यो ठाउँमा तपाईँको भेगमा यहाँ जुन आयोजना अघि पनि एकचोटि उहाँले किशोरले गर्नुभएको छ र यो कार्यक्रम चाहिँ हाम्रो जुन महिला समाजले आयोजना गरेको तर यसको आर्थिक प्रायोजन सहयोग चाहिँ हाम्रो प्रतिष्ठान आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले गरिराखेको हो। र किन चाहिन्छ त भन्दाखेरि आफ्नो आइडेन्टिटी, जस्तो हामी सबै सुनुवार लेख्छौँ, सुनुवार त लेख्छौँ नि होइन हजुर, सुनुवार लेख्छौँ, तर हाम्रो के हो त भन्दाखेरि भाषा मात्रै बोलेर पनि भएन। भाषा त जसले नै सिक्दाखेरि आउने कुरा, भाषा सिक्न पऱ्यो, संस्कार संस्कृति कल्चरको संरक्षण गर्नु पऱ्यो। त्यो संरक्षण त अरूले गरिदिँदैन, गरिदिन्छ त गर्दैन, हामी आफैले गर्न पऱ्यो। र यस सम्बन्धमा हाम्रो संविधानले पनि मौलिक भाषाको रूपमा भाषाको व्यवस्था गरेको छ र यसको संरक्षण गर्न संवैधानिक रूपमा व्यवस्था गरेको छ। यसको संरक्षण गर्नको लागि जगेर्ना गर्न तपाईँ हामीले जरुर छ। यसै सन्दर्भमा के गर्नुपर्छ भन्दाखेरि नेपाल सरकारको तर्फबाट आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले हरेक वर्ष यस्तै कार्यक्रमहरूलाई निरन्तरता दिँदै आएको छ। र अहिले तपाईँ हाम्रो यो बागमती प्रदेश सिन्धुली बागमती प्रदेश भएको छ र त्यसै गरी हामीले प्रतिष्ठानले नीति व्यवस्था गरेछ होइन हजुर। अनि बनाउँदाखेरि सरकारी कामकाजको बनाउनुपर्छ भन्ने जुन सिद्धान्त अनुरूप चाहिँ दुईटा प्रदेशमा गत वर्ष कार्यक्रम गरेको थियो र सोही सन्दर्भमा गण्डकी प्रदेशमा चाहिँ अहिले त्यो विधेयक तयारी भएर त्यहाँ चाहिँ मगर र गुरुङको भाषा मौलिकता भएको छ, उसलाई प्राथमिकता दिएको छ। र गण्डकीमा र बागमतीमा चाहिँ नेवार र तामाङ भाषा जुन हामी वैशाख 24 गते त्यो भइसकेको छ। यी सन्दर्भमा हुँदै जाँदाखेरि भोलि हाम्रो त्यसरी यो संरक्षण गर्ने आजको यो यङ जेनेरेसनको जिम्मेवार त मेरो लगायत तपाईँ हामी सबैको छ र बाँकी पुस्ताले हस्तान्तरण गरेर जानुपर्छ। र तपाईँहरूले यो अब जति दिन यहाँ रहनुहुन्छ, आज भोलि जति सिक्नुहुन्छ, तपाईँलाई विशेष गरी म शुभकामना दिन चाहन्छु। अनि तपाईँले सिक्नुहुन्छ जाने कुरा आज अहिले पनि यस्ता जुन सुनुवार सेवा समाज सुनुवारहरूको हितको लागि जातिको लागि आफ्नो जीवन नै एउटा बलिदान गर्नुपर्छ। भोलि त्यो उहाँको के कति छ, कति योगदान गर्नु, भोलि चाहिँ इतिहासले त्यो समीक्षा गर्ने विषयवस्तु भयो। र उहाँले जति सिकाउनुहुन्छ तपाईँले सिक्नुहुनेछ, रहनुहुनेछ भन्ने कुरामा पूर्ण विश्वास छु। र विशेष गरी म चाहिँ यहाँबाट फेरि पूर्व जानुपर्नेछ, बिदा हुने हुँदाखेरि तपाईँहरू सबैजनालाई यस कार्यक्रम सफलतापूर्वक हुनेछ भन्ने अपेक्षासहित सबैलाई नमस्कार।
नराम्रो नराम्रो।
एउटा।
त्यसै गरी अब हामीले यो हाम्रो कार्यक्रम हाम्रो सिराबाट आउनु कार्य समिति पहिला हुनुहुन्थ्यो, अब अहिले चाहिँ उहाँ पूर्व सचिव हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हुनु भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्रशिक्षक हुनुहुन्छ केन्द्रीय महासचिव, उहाँलाई उत्तम सुनारज्यू, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनु भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला कमिटी सदस्य हुनुहुन्छ हाम्रो छत्रबहादुर सुनुवारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। व्यस्त हुनुहुन्छ है बाबा, त्यसले गर्दाखेरि उहाँलाई पछि पऱ्यो, गल्तीमा माफ पाऊँ। त्यसले गर्दाखेरि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ रुद्रबहादुर सुनुवारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो यो सुनुवार सेवा समाज मातृभाषा अभिकरण कार्यक्रम यो अब हाम्रो यहाँ अब सहभागी पनि भनौँ, एक त अब बालज्योति प्राविका हाम्रो शिक्षक हुनुहुन्छ सुशीला सरलाई यो बारे कुरो चाहिँ दुई चार कुरो चाहिँ भनिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहे। ताली बजाएर स्वागत गरिदिनु होला उहाँलाई, मञ्चमा आएर भनिदिनु होला।
चाहिँ सबैजनाले एकदमै मन लगाएर कार्यक्रम गरिदिनु भयो, सिकिदिनु भयो, त्यसमा साह्रै खुसी लागेको छ। आउने दिनहरूमा यस्तो कार्यक्रम केन्द्रदेखिको लिएर कार्यक्रमहरू बेला बेलामा हामीले लिन पाइराखौँ भन्दै दुई शब्द मेरो यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो सुशीला म्याडमलाई, उहाँले यो हाम्रो कार्यक्रम ढोल झेम्टा प्रशिक्षण कार्यक्रमहरू नाचगानहरू सिकिदिनु भएकोमा सहभागीहरूलाई धेरै धेरै राम्रो भयो भनेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। समयले गर्दाखेरि अथवा यो गर्मीको समयले गर्दा हामीले लगभग आजै सक्यौँ। त्यसले गर्दाखेरि यो हाम्रो प्रमाणपत्र तालिम लिइसकेको एउटा प्रमाणपत्र छ, हामी सबै सहभागीलाई वितरण प्रतिबद्धता गर्दै 2082 जेठ 1 गतेदेखि 5 गतेसम्म सुनुवार महिला समाजद्वारा सञ्चालित 5 दिने क्विज सुनुवार मातृभाषा अभिमुखीकरण कार्यक्रममा सहभागी हुनुभएकोमा तपाईँलाई यो प्रमाणपत्र प्रदान गरिन्छ। पदमबहादुर सुनुवारज्यू, सुनुवारज्यू, दुधौली 10 अर्ता सिन्धुली। त्यसै गरी गोपाल बहादुर सुनुवार, दुधौली 10 मङ्गलपुर सिन्धुली। त्यसै गरी अब हामीले यो कार्यक्रम समापन गर्न गइरहेका छौँ। अब हाम्रो खाएर हजुर आफ्नो घरतर्फ जानुहोला र यो कार्यक्रमलाई चाहिँ के अरे अस्थिर भएको म पनि यहाँबाट भन्न चाहन्छु। हवस् त, नमस्कार।
सुनार मातृभाषा अभिमुखीकरण कार्यक्रम 2082 साल जेठ 2 1 गतेबाट 5 गतेसम्म चलेको कार्यक्रममा उपस्थित हुनुहुने सबैजनामा रुद्रबहादुर सुनुवार र नगर समितिको तर्फबाट सेवा यो तर्फले हामीलाई यो प्रचण्ड गर्मीले साथ दिनुभयो, धैर्य भएर मातृभाषा ढोल झेप्टा सिक्नुभयो। यसमा अब हामी यो कार्यक्रमपछि नाचोदै नजानेको कुराहरू प्रशिक्षण दिनुहुन्छ उत्तमजीले। यसमा तपाईँहरूलाई हामी के नै दिन सक्छौँ र? एउटै कुरो म दिन्छु तपाईँहरूलाई, हामी आफूले आफूलाई आफ्नो सुनार जात भएको नाताले हामी आफूलाई गर्व ठान्नुपर्छ। यो नेपालको नक्साभन्दा ठुलो आफ्नो छातीको चौडाइ हुनुपर्छ भन्दै म आजको प्रमाणपत्र वितरण कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। हस्त, धन्यवाद।
हेर्दा पनि हुन्छ, हेर्न चाहिँ। एउटा चाहिँ त्यो ब्यानर निकालेर खिचौँ ल।
त्यहाँ हाम्रो जग्गा छ नि, त्यो लाउरे कातिकै।
यतै आउनु, यतै। मार्जनी। यच्ची कोचा दुम्ता सुनुवार भाषाङा अभिमुखीकरण कार्यक्रम सिन्धुली दुधौलिम पस्यो। एको घेरापेनमा दोनेस्यो लाचा धुमे। इन्थुम मदेस्यो मारै गुठिल मिठिल बात ngana आइकल एकेरे ताइसिस्यो इमिल मुनु आइके युट्युब च्यानल कल्चर्स कलमी लस्यायो आमके गुठिल मिठिल पढाइने चाप्चा धुम्बा। मुला चाहिँ आइकली थाहा नाइला सेउ बढाई।